नमस्कार, खबर समयको नेपाली चर्मा हजुर सम्पूर्णलाई न्यानो अभिवादन। म अमर प्रधान, सहयोगी रतन। दर्शकवृन्द, यस समय हामी रहेको हिलकाट रोड, जुन ठिक प्रधाननगरको हिलकाट रोडमा यहाँनिर उपस्थित रहेको छ। यहाँनिर जुन प्रकारले हिट एन्ड रन मामिलाको विषय लिएर शंकर क्षेत्रीका जुन मृतक शंकर क्षेत्रीका निम्ति यहाँनिर एउटा र्यालीको आयोजना गरिएको छ। जुन र्याली यहाँनिर यहाँ हेर्न सक्नुहुन्छ, यहाँ धेरै नै मानिसहरूको उपस्थित रहेको छ। शंकर क्षेत्री जुन रहेको थियो हिट एन्ड रन मामिलामा जुन 19 फरवरीको दिन घटिएको थियो, जसमा सडकमा हिँडिरहेको बेला नै उक्त जुन युवकलाई जुन प्रकारले हिर्काएर उक्त वाहन भागेका थिए र यहाँनिर विशेष गरी उहाँका दिदीको उपस्थित रहेको छ र यहाँ समाजसेवी लगायत विभिन्न सङ्घ संस्थाका व्यक्तिहरूको उपस्थितिमा आज यहाँनिर न्यायको माग गर्दै उक्त विषयमा यहाँ उहाँहरूको र्याली रहेको छ र यस विषयलाई लिएर हामी यहाँ बात गर्नेछौँ। यो विषय लिएर उहाँको के कस्ता भनाइरहेको छ। आज फेरि एकपल्ट है शंकर क्षेत्रीको जुन र्याली निस्किएको छ, के भन्नुहुन्छ यसलाई लिएर?
सबैजनालाई नमस्कार है। 3 महिना पछाडिको डेट थियो हाम्रो र यो केस नसेलाओस्, भाइले न्याय पाउनुपर्छ, यो केस सेलाउनु हुँदैन भनेर एउटा सोचमा आज हामीले र्याली निकालेको थियौँ। यो rally joint steering committee Shankar Chhetri भाइ र काजल बहिनीको लागि बनाएर हामीले निकालेको थियौँ। आज विभिन्न सङ्घ संस्थाहरूले, कन्टेन्ट क्रिएटर, धेरै धेरै मान्छेहरूले हामीलाई यो र्यालीमा जोइन गरिराख्नु भएको छ। आशा छु यो जुन चाहिँ र्याली निस्केको छ, हामीले न्याय पाएको एउटा कदम अगाडि चालिएको हो। अब हामीले छिटै न्याय पाउँछ भनेर हामी प्रशासन र कोर्टसित धेरै आशावादी छौँ। र अर्को कुरा, मेरोमा केस डिटेल आइसकेको छ। पुलिसले हामीलाई धेरै सहयोग पुर्याउनु भएको छ। चार्जसिट धेरै स्ट्रङ छ। केस हाम्रो फेभरमा छ। न्याय छिटोभन्दा छिटो हाम्रो पक्षमा हुनेछ। धन्यवाद।
र जुन प्रकारले यो केसमा फेरि 6 सेप्टेम्बरको जुन टाइम दिएको छ, के भन्नुहुन्छ?
यो एउटा पुटअप हालेको छ, 6 सेप्टेम्बरको दिन एउटा पुटअप हालेको छ। त्यो पुटअप चाहिँ के को लागि हालेको भनेर स्पष्ट हामीले जानकारी पाउनु सकेको छैनौँ। तर त्यो अप्लिमेन्टरी हो, त्यसले कति हाम्रो केसलाई एफेक्ट गर्छ गर्दैन भन्ने पनि त्यो एउटा मुद्दाकै विषय हो। तर मलाई लाग्छ जुन चाहिँ हिसाबको पुलिसले आफ्नो चार्जसिट, पुलिसले रिपोर्ट हामीलाई सबमिट गरेको छ, त्यो हाम्रो फेभरमा छ। जजमेन्ट पक्का हाम्रो फेभरमा आउँछ। हामी पुलिसलाई त्यसको लागि धेरै धेरै धन्यवाद टक्राउँदछौँ।
र यहाँनिर जुन भिड रहेको छ युवाहरूको र साथै यहाँ धेरै सङ्घ संस्थाको यहाँ उपस्थिति देखिएको छ र हामी यसै विषय लिएर यहाँ शंकर क्षेत्रीका दिदी रहेको छ, उहाँसँग बात गर्छौँ। भन्नु चाहिँ के भन्नुहुन्छ, आज हजुरको पक्षमा धेरै युवा युवतीहरूको उपस्थिति रहेको छ, के भन्नुहुन्छ?
म के भन्न चाहन्छु भने हजुरहरूले धेरै साथ सपोर्ट फर्स्टदेखिको दिएर आइराख्नु भएको छ र आज पनि यति धेरै साथ र सपोर्ट देखेर मलाई धेरै खुसी लाग्यो हैन। यसरी नै हजुरहरूको साथ र सपोर्ट चाहिएको छ र मेरो भाइलाई हजुरहरूको साथ र सपोर्ट गरेर मेरो भाइलाई छिटोभन्दा छिटो न्याय पाओस् र त्यो हत्यारा धेरै दिनसम्म घरमा बस्नु नपरोस्। त्यसले जसरी हाम्रो घरको सबै छिनेको छ त्यसको पनि छिन्नु सकौँ। अब हाम्रो यो ट्रायल सुरु हुनेवाला थियो, ट्रायलमा यति ढिलो गरेको हुनाले गर्दाखेरि हामी मजबुर बाध्यतामा रोडमा रेली निकाल्नु बाध्यता परेको हो हाम्रो।
र आउँदो 6 सेप्टेम्बरको दिनमा जुन फेरि सुनवाई हुने भनेको छ है,
सेप्टेम्बर यो 6 तारिक अब पिटिसन हालेको छ भन्दैछ, तर के कुराको पिटिसन हालेको छ त्यो थाहा छैन हामीलाई अहिलेसम्म, भोलि थाहा हुन्छ। र अब यो नेक्स्ट डेट चाहिँ सेप्टेम्बर 3 तारिक गरेको छ, जुन चाहिँ ट्रायल सुरु हुनेवाला थियो, त्यो ट्रायल चाहिँ ढिलो गरेको छ। त्यही भएर हामीले आज रोडमा उत्रेको छौँ, आज रोडमा रेली मात्रै निकालेको छौँ। त्यसलाई छिटोभन्दा छिटो सजा भएन भने हामी रोडमा धरना पनि गर्नु सक्छौँ। हामी एकता देखाउनु पर्यो भने हामी कोही हेर्नेवाला छैनौँ। अब।
धन्यवाद हजुरलाई। र हामी निरन्तर यो बात गरिरहेको छ र साथै यहाँ जुन प्रकारले यहाँनिर हेर्नु सक्नुहुन्छ मृतक शंकर क्षेत्रीको तस्बिर रहेको छ, जसमा यो हिट एन्ड रन मामला रहेको छ। हिट एन्ड रन मामिलामा लिएर यो जुन प्रकारले घटना घटिएको छ यसलाई लिएर नै निरन्तर विरोध प्रदर्शन चलिरहेको छ। आउनुहोस्।
हामी यही भन्छौँ कि आज मैले जानीबुझी घरबाटै कालो लगाएर आएको होइन। कालो लाउनुको अर्थ यो हो कि आज जो पनि आज के अरे जुन पनि अगर त्यो मान्छे बाहिर बस्दैछ भने ठुलो यस्तो चिज होइन कि आज मन्नु बहिनीले यत्रो दिनदेखि गरेको जुन चाहिँ यहाँनिर भइरहेछ। आज के यहाँनिर के सिलगढीमा बसेको के ठुलो ठुलो कमिसनरेटदेखि लिएर ठुल्ठुलो आज यहाँको जो पनि छ उहाँहरूले उहाँको न्यायको लागि जे गर्नु सक्नुपर्ने।
र जुन प्रकारले यहाँनिर न्यायदोको मागका साथ यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर धेरै मानिसहरूको यहाँ उपस्थिति देखिएको छ। हामी निरन्तर यस विषयलाई लिएर बात गर्ने प्रयास गरिरहेको छौँ। के भन्नुहुन्छ यो जुन प्रकारले है आज फेरि एकपल्ट शंकर क्षेत्रीको जुन न्यायको माग लिएर सडकमा उत्रिनु भएको, के भन्नुहुन्छ?
नमस्कार। सर्वप्रथम त खबर समाचार नमस्कार। गत केही महिना अगाडि हाम्रो शंकर क्षेत्री भाइलाई जो रोडमा है एउटा देवांशु पाल चौधरी जसले चाहिँ मर्डर गरेको थियो गाडीमा होइन, एउटा हिँड्दै गरेको भाइलाई, हाम्रो भाइलाई र एकजना बहिनीलाई उसले मर्डर गर्नुको पश्चात पनि ऊ धेरै दिन गायब भयो, गाडी पनि लुकाएर राख्यो। सिलगढी पुलिस कमिसनरबाट पक्रिनुको बादमा उसलाई केही दिनको लागि शास्ति दियो, तर आज त्यो मान्छे खुलेआम घुम्दैछ। हाम्रो शंकर क्षेत्री कसैको छोरा, कसैको भाइ, कसैको दाजु, ऊ आज स्वर्गवास हुनुभएको छ, तर कानुनले पनि यसमा एकदमै हेलचाक्रा गरेको जस्तो छ र हाम्रो पदमा बस्नुभएको हाम्रा ती व्यक्तिहरू पनि आज चुप्पा लागेर बस्नु भएको छ। यो टाइममा चाहिँ सबै गोर्खा कम्युनिटीको मान्छेहरू एक भएर चाहिँ हाम्रो शंकर क्षेत्री भाइलाई चाहिँ न्यायको लागि ज्यान प्राण दिनुपर्ने हो र आशा छ आजको हाम्रो र्याली देखेर सरकार पनि यसमा कति बोल्नु चाहनुहुन्छ होला र सिलगढी पुलिस कमिसनरलाई पनि म यही भन्न चाहन्छु, जो देवांशु पाल चौधरी जो हत्यारा छ उहाँलाई चाहिँ कडाभन्दा कडा सजा दिनु भएन भने चाहिँ आगामी दिनमा पनि हामी यस्तो विरोध आन्दोलन गर्छौँ। पुरा तराई डुवर्सलाई लिएर चाहिँ हामी सिलगढीमा यसको लागि फेरि र्याली गर्छौँ र सरकारप्रति एउटै हामी अनुरोध गर्छौँ, देवांशु पाल चौधरी जो हत्यारा छ आज खुलेआम घुमेको छ, कसैको घर उजाडेको छ, यो चाहिँ कुनै पनि हालतले हुनु भएन। र आउने दिनमा यो हाम्रो आजको र्याली हेरेर पनि सरकार चुप लाग्यो, कानुन चुप लाग्यो भने चाहिँ हामी चाहिँ फेरि पनि अर्को दिन पुरा सिलगढी मात्र नभएर तराई डुवर्सलाई लिएर यो सिलगढीको मैदानमा हाम्रो जग्गामा हामी वृहत आन्दोलन गर्छौँ उसको फाँसीको लागि। धन्यवाद।
र हामी यहाँ बात गरिरहेको थियौँ गोविन्द शर्माजी समाजसेवीसँग र साथै जुन प्रकारले शंकर क्षेत्रीको निम्ति न्यायको माग गर्दै आज धेरै मानिसहरूको यहाँ उपस्थिति देखिएको छ र हामी निरन्तर यस विषयमा जानकारी ल्याउने प्रयास रहेको छ र साथै समाजसेवी यहाँ माया प्रधानको पनि उपस्थित रहेको छ। दिदी, आज के भन्नुहुन्छ जुन प्रकारले है आज र्याली निस्किएको छ है?
नमस्कार है, सबैजना मिलेर चाहिँ हामीले शंकर क्षेत्री भाइलाई चाहिँ हामीले न्याय दिनुपर्छ है। जस्टिस फर शंकर क्षेत्री भनेर हाम्रो सबैको नानी हो, सबैलाई पर्छ यस्तो होइन। सबै हाम्रो परिवार, सबै हाम्रो सिलगढी दार्जिलिङ मात्रै नभएर चाहिँ हामी जति पनि हाम्रो गोर्खा मात्रै नभएर हामी सबै आमाहरू, हामी सबै परिवार मिलेर चाहिँ हामीले शंकर क्षेत्री भाइलाई चाहिँ हामीले न्याय दिनुपर्छ। उहाँको परिवारलाई जसको घाउ छ, जसलाई घाउ भएको छ उहाँलाई दुख्छ र हाम्रो पनि घाउ मानेर हामी पनि साथ दिनुपर्छ। We want justice for Shankar. धन्यवाद।
धन्यवाद हजुरलाई। र यहाँ प्रचण्ड घामको बिचमा पनि यहाँ धेरै मानिसहरू जुन प्रकारले यहाँनिर यस प्रचण्ड गरममा पनि गरमलाई बिर्सेर उहाँहरूले यो जुन क्षेत्रमा आज फेरि एकपल्ट उहाँहरूले र्याली निकाल्दै शंकर क्षेत्रीको न्यायको माग गरिरहेका छन्। यहाँ निरन्तर उहाँहरूको उपस्थिति रहेको छ र we want justice र यहाँनिर पैसाको पावर देखाउनु पाउँदैन, मान्छे मार्नु पाइँदैन जस्ता नाराबाजीका साथ आज उहाँहरूको यहाँ उपस्थिति देखिएको छ।
शंकर क्षेत्रीलाई न्याय देऊ, शंकर क्षेत्रीलाई न्याय देऊ, हत्यारालाई कारबाही गर, हत्यारालाई कारबाही गर, देवांशु पललाई जेलमा हाल, देवांशु पललाई जेलमा हाल।
र यस्तो प्रचण्ड गरममा पनि यहाँनिर नारी समूहको यहाँ उपस्थित रहेको छ र उहाँले निरन्तर यो जुन र्यालीमा सहभागिता जनाएका छन्। प्रचण्ड गरम परिरहेको छ र फेरि पनि उहाँहरूको उत्साहमा कमी देखिएको छैन र आफ्नो छोरा आफ्नो सन्तानका निम्ति आज फेरि एकपल्ट यस प्रचण्ड गरममा पनि उहाँहरू सडकमा उत्रिएका छन्। र हामी निरन्तर यहाँका सम्पूर्ण दृश्य अनि जानकारी हजुर समक्ष ल्याउने प्रयासमा रहेको छ। यहाँ धेरै मानिसहरूको भिड रहेको छ र हातमा प्लाकार्ड बोक्दै यहाँनिर देवांशु पाल चौधरीको तस्बिर लिएर उहाँले we want जस्टिसको नाराबाजी गर्दै अघितर्फ बढिरहेका छन्। हामी निरन्तर यस विषयलाई लिएर हामी यहाँका सम्पूर्ण दृश्य हजुर समक्ष ल्याउँछौँ। भाइ, कहाँबाट आउनुभयो?
मिरिकबाट,
मिरिकबाट आउनुभएको है?
हजुर मिरिकबाट आएको, मिरिक सौरेनीबाट आएको हामी।
अच्छा, र के भन्नुहुन्छ आज जुन प्रकारले फेरि एकपल्ट शंकर क्षेत्रीको निम्ति न्यायको माग उठिएको छ?
शंकर क्षेत्रीले चाहिँ जसरी भए पनि न्याय पाएको हुनुपर्छ, किनभने यहाँनिर भाइले भाइको लागि भाइको भिक्टिम्स परिवारले भाइको लागि गरेको होइन, आउने जेनेरेसन पनि आउने भविष्यमा यस्तो नहोस् भनेर गरेको यो र्याली। र यो र्यालीमा कुनै कसैले पनि जातपात धर्मको राजनीति गर्नु हुँदैन। यो एउटा हामी मानवताको हिसाबमा आएको र भोलिको दिनमा यो दिव्यांशु जस्तो दिव्यांशु पाल चौधरी जो पेट्रोल पम्पको ओनर हो, यस्तो मुजरिमहरू खुलेआम यस्तो कामहरू नगरोस् भनेर प्रशासनदेखिको लिएर कानुनदेखिको लिएर धारा कडाभन्दा कडा धारा सुनाएको हुनुपर्छ। र यो चाहिँ कुनै जातपात धर्मको यो र्याली होइन, यो एउटा जस्टिसको र्याली हो। र यसमा कोर्टले फेयर अकाउन्टेबिलिटी साथसाथमा फेयर स्ट्रिक्ट एक्सन साइडमा यो कारवाही गरेको हुनुपर्छ। र आज यो भाइ, यो एउटा आमालाई एउटा छोराको यति ठुलो भरोसा हुन्छ, तर आज त्यो छोरा गुमाएको छ। यसमा सबैजना एक भएर सङ्गठित भएर आएर यो जस्टिसको लागि न्याय मागिदिने हामी अनुरोध गर्छौँ। र सबैलाई यही भन्न चाहन्छु, जति पनि जेनजी जेनजेड जेनेरेसन्सहरू छ, जति पनि जनसाधारण तराई डोर पहाडको छ, सम्पूर्णले यो विरोध प्रदर्शनको र्यालीमा यो स्वाभाविकता जनाइदिने अनुरोध गर्दछौँ। र यसरी नै आउने दिनहरूमा धेरै धेरै यस्तो कुराहरू लुकेको छ, यसरी लुक्नु नपाए शङ्कर दिव्यांशु पाल जस्ती चौधरीहरू जस्तो हवासको यस्तो पैसाको हवासमा बस्ने मुस्लिमहरूले कडाभन्दा कडा सजाय कोर्टले सुनाएको हुनुपर्छ भन्न चाहन्छु। हुन्छ, धन्यवाद, जय हिन्द।
धन्यवाद। र दर्शकवृन्द, जुन प्रकारले यहाँ हेर्नु सक्नुहुन्छ धेरै नै मानिसहरूको उपस्थिति साथै घाममा छाता ओढ्दै उहाँहरू आज यस र्यालीमा सामेल बनेका छन्। हामी निरन्तर यहाँका दृश्य हजुर समक्ष ल्याउने प्रयासमा रहेको छौँ र यस्ता प्रचण्ड गरममा पनि घाममा पनि उहाँहरूको यहाँ उपस्थिति देखिएको छ। हामी यो जुन यहाँनिर देवांशु पाल चौधरीको यहाँ पुतला पनि बनाइएको छ र उक्त पुतला जुन रहेको छ उहाँले जलाउने छ। र साथै यो जुन हेर्नु सक्नुहुँदैछ यहाँनिर देवांशु पालको तस्बिर लिएर हत्यारा मर्डरको पनि संज्ञा दिइरहेको छ। र यहाँनिर जुन प्रकारले यो र्याली निस्किएको छ यहाँ मनु छेत्री र साथै यहाँनिर विभिन्न प्रकारका सङ्घ संस्थाको यो सहयोगमा उक्त र्याली निकालिएको छ। र यहाँनिर लेखिएको पोस्टर लिएर जुन प्रकारले हिँडिरहेका छन्, यहाँ जस्टिस डिलेड जस्टिस डिनाइड भनेर उहाँले बताइरहेका छन्। यहाँनिर स्वयं यहाँनिर शंकर क्षेत्रीका दिदीको यहाँ उपस्थिति रहेको छ र साथै यहाँनिर देवांशु पाल चौधरीको पुतला पनि सजाइएको छ र उहाँहरूले आज निरन्तर नै उहाँले जस्टिसको माग गरिरहेका छन्। र दर्शकवृन्द, उक्त सम्पूर्ण दृश्य लिएर नै हामी हजुर समक्ष उपस्थित रहेको थियौँ। यहाँ जुन प्रकारले यो र्याली निकालिएको छ, यो र्याली हिट एन्ड रन मामिलाको शंकर क्षेत्री जुन मृतक रहेको छ उनको न्यायको माग गरिरहेका छन्।
र साथै जुन प्रकारले यो घटना घटिएको थियो, उक्त घटनामा गाडी चालक अनि गाडी पनि बरामद गरिसकेको थियो र साथै उहाँको जुन जमानत भइसकेको छ र अहिले उहाँहरू न्यायको माग गरिरहेका छन्। र यहाँ जुन प्रकारले यो घटना रहेको छ, यो घटनामा निरन्तर उहाँले विरोध प्रदर्शन जनाइरहेका छन्, न्यायको माग गर्दै उहाँहरू सडकमा आज उत्रिएका छन्। यी सम्पूर्ण जानकारी लिएर हामी हजुर समक्ष उपस्थित रहेका छौँ र अझै पनि ताजा अनि रोचक जानकारी लिएर फेरि हजुर समक्ष उपस्थित रहन्छौँ। अहिलेको निम्ति बिदा चाहन्छौँ। जय गोर्खा।